स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पति दधातु।
हलेसी तुवाचुङ नगरपालिकाद्वारा सञ्चालित हलेसी डेरी उद्घाटन समारोह 2081 3/7 गते, यो चाहिँ हाम्रो नगरपालिकाको लगानीमा सुरुवात भएको यो डेरी चाहिँ सुरुवात भएको जानकारी गराउँछु। धन्यवाद।
खोटाङको हलेसीमा दूधको डेरी सञ्चालनमा ल्याइएको छ। हलेसी तुवाचुङ नगरपालिकाको आर्थिक सहयोगमा हलेसी डेरी उद्योग सञ्चालनमा ल्याइएको हो। हलेसीका जनतालाई स्वच्छ र ताजा दूध उपलब्ध गराउने उद्देश्यले वडा नम्बर 7 को वडा कार्यालयमा डेरी सञ्चालनमा ल्याइएको वडा अध्यक्ष तथा नगर प्रवक्ता कमल गिरीले जानकारी दिनुभयो। दूधको डेरीको रेखदेख संकलन तथा बिक्री वितरणका लागि महिला उद्यमी सपना राई र देविका राईलाई जिम्मा दिएको छ। डेरी सञ्चालनमा आएपछि नगरका स्थानीयहरूलाई स्वच्छ दूध उपलब्ध गराउने योजना अनुसार गोठदेखि ओठसम्म, बारीदेखि बजारसम्मको अभियानलाई तीव्रता दिँदै डेरी सञ्चालनमा ल्याएको नगर प्रमुख विमला राईले जानकारी दिनुभयो।
कृषिमा केही कुरा पर्यटन र कृषिलाई सँगसँगै जोड्ने कोसिस गरिरहेका छौँ। हाम्रो तथ्याङ्कले अहिलेसम्म वार्षिक रूपमा 5 लाखभन्दा बेसी धार्मिक पर्यटकीय भक्तजनहरू यहाँ आउनुहुन्छ, त्यो हाम्रो डाटाहरू छ। तर हाम्रो यहाँको उत्पादनहरू नहुने, सबै बाहिरबाट ल्याउनु पर्ने, यहाँको व्यवसायले खालि भान्सा मात्रै गर्नुपर्ने, कुकिङको काम मात्रै गर्नुपर्ने र फोहोर हामीहरूले नगरपालिका मन्दिर समितिले सफा गर्नुपर्ने मात्रै अहिलेसम्मको बाध्यताहरू छ। यो बाध्यतालाई अन्त्य गर्नको लागि यहीँको उत्पादनलाई जोड्ने र बढीभन्दा बढी तरकारी, त्यस पछाडि दुग्धजन्य वस्तुहरू चाहिँ त्यसलाई उत्पादन बढी गर्ने र कमसेकम त्यो खुवाउन सकियो भने पनि यहाँको मान्छेले चाहिँ आम्दानी गर्नुहुन्छ भन्ने मूल उद्देश्य नगरपालिकाले 2 वर्ष भयो यो राखेको। र यतिखेरसम्म 94 घरधुरीले चाहिँ भैँसी पालनको लागि चाहिँ अनुदान लिनुभएको छ र उहाँ स्वयंले भैँसी खरिद गरेर अहिले चाहिँ दुध बेच्ने जमर्को गरिरहनु भएको छ। अब हुन त यो दुध चाहिँ तपाईँको चिया खान पनि पुग्दैन, तर पनि अब यसमा अलि बढाउन सकिन्छ भन्ने उद्देश्यले हामीले 5जना यहाँको उद्यमीहरूलाई सूचना निकालेर इलाममा जिआइजेडकै सहयोगमा हाम्रो फर्सा सर यहीँ हुनुहुन्छ, 5जनाले उहाँहरूले तालिम लिनुभयो एक हप्ताको, यो डेरी चाहिँ कसरी सञ्चालन गर्ने, कसरी आइटम निर्माण गर्ने भनेर। उहाँहरू आइसके पछाडि हामीहरूले फेरि सामग्रीहरू उहाँहरूलाई यही वर्ष मात्रै 10 लाखभन्दा बेसीको सामग्रीहरू हस्तान्तरण गरेको छौँ। यो सामग्री पूर्ण रूपमा नगरपालिकाको नियन्त्रणमा हुनेछ, किनभने अनुदान भनिसके पछाडि केही समय लिने अनि व्यवहारिसी हुने पनि चलनहरू भएकोले हाम्रो नगरपालिकाकै मातहतमा यो सामग्री रहन्छ। उहाँहरूले राम्रो चलाएको खण्डमा यसलाई कन्टिन्युस गरिनेछ, तर उहाँहरूले यसलाई निरन्तरता र गुणस्तर मापदण्ड पुरा गर्नु भएन भने उहाँहरूले स्वतः रूपमा यो उहाँसँगको सम्झौता खारिज भएर पुनः अर्को चाहिँ व्यवसायीलाई दिने हाम्रो चाहिँ पोलिसी रहेको पनि यहाँहरूको बिचमा जानकारी गराउँछु। र गत वर्षदेखि अहिलेको रनिङ वर्षसम्म हामीले करिब यो भैँसी प्रवर्धन कार्यक्रम र त्यस पछाडि यो तालिम तरकारी गरेर 3 करोड बराबरको हामीले चाहिँ खर्च गरिरहेको अहिले हाम्रो तथ्याङ्कले देखाउँछ भने 500 घरधुरी लगभग कृषकहरू यतिखेर तरकारी खेती गरिरहनु भएको अवस्थाहरू छ। भनेपछि 100जना कृषक, त्यसैमा 100जना कृषक चाहिँ अहिले दुध उत्पादनमा लागिरहनु भएको छ। हामीलाई आरोप पनि नआएको होइन, किनभने दुईवटा भैँसी हुनेलाई हामीले एउटा भैँसी तपाईँलाई चाहिँ भनेर हामीले सूचना निकाल्यौँ। त्यसलाई दुधलाई हामीले चाहिँ अलिकति मात्रा बढाउनको लागि पनि यो चाहिँ हामीले मापदण्ड राखेका थियौँ। अनि नगरपालिकाले धनीलाई झन् धनी बनायो, हुँदै नहुनेलाई दिएन भन्ने कुरा पनि आयो। तर जीविकोपार्जन र व्यावसायिक कुरालाई चाहिँ छुट्टा छुट्टै हिसाबले हामीले हेऱ्यौँ। जोसँग दुईवटा छ उसलाई तिनवटा बनाइसके पछाडि वर्षमा कहिले पनि त्यो घरमा दुध पनि नटुट्ने भएकोले र फेरि अर्को पनि राख्यौँ हामीले, उहाँहरूले अनिवार्य बिमा गर्नुपर्ने, पशु बिमा गर्नुपर्ने र 3 वर्षसम्म उहाँहरूले बेच्न पाउनुहुन्न त्यो भैँसी, तिनटै भैँसी फेरि नगरपालिकाले दिएको मात्रै होइन, तिनैवटा भैँसी बेच्न पाउनुहुन्न। त्यो कारणले गर्दाखेरि यतिखेर सबै चाहिँ कृषकहरूले भैँसीको बिमा कार्यक्रम सकिसकेको छ। बस्ती बस्तीमा हाम्रो प्राविधिक साथीहरू पुगिसक्नु भएको छ। अब भने केही चाहिँ व्यवस्थित हिसाबले दुध पनि आउने, दुधको मात्राहरू पनि बढ्ने र व्यावसायिक हुने हामीले अपेक्षा राखेका छौँ। र गुणस्तर, सरसफाइ, बजार मूल्य श्रृङ्खला यो सबै कुराहरूलाई ध्यान दिनेछौँ र कृषकले मारमा पर्नुहुने छैन र बिचमा बिचौलियाको काम कसैले गर्नेवाला छैन। र बस्ती बस्तीमा एउटा समूह निर्माण भएर त्यहाँबाट दुध कलेक्सन गरेर दर निर्धारण गरेर बल्ल यहाँ आउनेछ र यहाँबाट सोही बमोजिम चाहिँ साथीहरूले व्यवसाय सञ्चालन गर्नुहुन्छ।
डेरीमा दूधसँगै दूधबाट बन्ने परिकार समेत निर्माण हुने जनाइएको छ। यस्तै नगरपालिकाले आगामी वार्षिक नीति तथा कार्यक्रमका लागि सुझाव संकलन अन्तर्गत विपद पूर्व तयारी, प्रतिकार्य तथा व्यवस्थापन सम्बन्धी अभिमुखीकरण समेत गरेको छ। होटल जाम्बालामा आयोजित अभिमुखीकरणमा जिल्ला प्रशासन कार्यालयमा प्रमुख जिल्ला अधिकारी, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल लगायतको उपस्थितिमा वर्षायाम लागेसँगै त्यसबाट हुने मानवीय र आर्थिक क्षति हुन नदिन तयारी अवस्थामा रहने गरी सहकार्य भएको नगरका योजना शाखा प्रमुख रमेश श्रेष्ठले जानकारी दिनुभयो।